साथीहरू नमस्कार। साथीहरू, केही दिन अगाडि मैले तपाईहरुलाई यो रुबिक्स क्युबको स्टार्टिङ फेज सिकाएको थिएँ, जसमा मैले प्लस बनाउन सिकाएको थिएँ। यो स्पेसली नयाँ सिक्न चाहने साथीहरू एकदम बिगिनर्सको लागि थियो। अनि त्यसमा मैले तपाईहरुले प्लस बनाउन सिकाएको थिएँ। अनि प्लसको साथसाथै यो सेन्टर कलरसँग म्याच गर्न सिकाएको थिएँ, जस्तो यहाँ म्याच गरेको छ है। अनि मैले तपाईहरुलाई भनेको थिएँ यो प्लस बनाएपछि चारवटा कर्नर पिस बनाउन रहन्छ। अनि यो बनाएपछि यो फर्स्ट लेयर कम्प्लिट हुन्छ। अनि यो फर्स्ट लेयर कम्प्लिट गर्नको लागि चारवटा पिस सल्भ गर्ने, चारवटा कर्नर पिस सल्भ गर्ने भिडियो म सेकेन्ड भिडियो लिएर आउँछु भनेर भनेको थिएँ। त्यही अनुसार मैले आज सेकेन्ड भिडियो लिएर आएको छु। अनि यसमा अलिकता यो चार पिस सल्भ गरेर फर्स्ट लेयर कम्प्लिट गर्नको लागि अलिकता ध्यान दिनुपर्ने कुरा साथीहरू यो छ। यो चारवटा यहाँ आउने कर्नर सेतो पिस यो हामीले डाउन लेयरमा लिएर आउनु पर्यो सबैले। अनि यहाँ अहिले सबै डाउन लेयरमा रहेको छ। अनि यो डाउन लेयरमा भएपछि ठ्याक्कै यो यहाँ सेट गर्न सजिलो हुन्छ। अनि अर्को सिचुएसन के हुन्छ साथीहरू, यो प्लस बनाइसकेपछि, यो प्लस भनेको छ, यसको पनि प्लस बनाइसकेपछि कुनै टाइममा यो कर्नर पिस सल्भ भएको हुन्छ, सल्भ हुन्छ। सल्भ भएपछि यसले त्यहीँको त्यहीँ छोड्नु हैन, त्यसलाई बनाउनु पर्दैन, त्यो बनेकै हुन्छ। अनि अर्को सिचुएसनमा के हुन्छ साथीहरू, यो प्लस बनेको छ हैन, यसमा तपाईहरुको यो एउटा सेतो पिस यहाँ रहेको छ, जसमा तपाईको यहाँ चाहिने तपाईको अरेन्ज, व्हाइट अनि ब्लू हो। यहाँ तपाईको ग्रिन, अरेन्ज, व्हाइट छ। अनि यो कलर यहाँ सेट छैन। त्यो कलर यहाँ छ भने सबैभन्दा अगाडि हामीले यसलाई यहाँबाट तल लिएर आउनुपर्ने हुन्छ। त्यो तल ल्याउनको लागि साथीहरू यसले यसरी राइटमा राखेर यसले यहाँबाट यसरी घुमाउने, यो एकचोटि यता घुमाउने, एकचोटि यता घुमाइसकेपछि यहाँ सेतो हुनु हुँदैन, यो यहाँ डिफ्रेन्ट कलर छ। अनि ठ्याक्कै यसले माथि गर्दा यहाँदेखि हट्यो। अनि यसरी गर्नुपर्ने हुन्छ। अनि म तपाईँहरूले यो अर्को क्युब बनाएर देखाउन गइरहेको छु। यहाँ साथीहरू प्लस रहेको छ। मैले तपाईँहरूले यो चारवटा पिस सल्भ गरेर फर्स्ट लेयर कम्प्लिट गर्ने तरिकाले मैले सिकाउन गइरहेको छु। यहाँ साथीहरू हामीले यो सेट गर्नको लागि यो सेतो पिस जो हामीले सेन्टर सेतो कलर चुनेका छौँ, अनि सेतो पिस माथि आउँछ। अनि सेतो पिस यता देब्रे साइड अनि दाहिने साइडमा आउनु पर्यो, हेर्नु है साथीहरू। अनि हामीले क्युबले यसरी समात्नु पर्यो, यो सेतो भाग सधैँ माथि हुनु पर्यो है। अनि यो सेतो भाग दाहिने साइड या देब्रे साइडमा हुनु पर्यो। यहाँ तपाईँको दाहिने साइडमा छ, यहाँ देब्रे साइडमा छ। हेर्नु, देब्रे साइड भयो भने दाहिने साइड भए पनि यो लेयरमा यो हुनु पर्यो, तलपट्टि हुन भएन साथीहरू। जस्तो म अर्को क्युबमा तपाईँहरूले देखाउन गइरहेको छु। यी साथीहरू, यसमा तपाईँहरूले हेर्नुहुन्छ भने यो पिस तल आएको छ, सेतो पिस। अनि सेतो पिसले हामीले यसै गरी यहाँनिर देब्रे या दाहिने राख्ने गरेर यो यसलाई माथि ल्याउनु पर्यो। ल्याउनको लागि म यो अर्को क्युबमा तपाईँहरूले देखाउन गइरहेको छु, कसरी देखाउने भनेर ध्यानसँग हेर्नुहोला। यो सेतोले यता या यता यो यही लेयरमा लिएर आउनु पर्यो भने बल्ल सेट हुन्छ। त्यसको लागि यसरी घुमाउने, यसले दुईचोटि यता लाने, दुईचोटि यता लगेपछि यो साथीहरू यता आयो, यो यता आयो, यो यता आयो। अनि यो सिचुएसन तपाईँले बुझ्नुहोला। अनि यहाँनिर साथीहरू म यो क्युब तपाईँहरूले सल्भ गरेर देखाउन गइरहेको छु। अनि सबैभन्दा पहिला त मैले अघि नै पनि भने क्युब यसरी समात्नुपर्ने हुन्छ। यो चार साइडबाट जुनै साइडबाट समाते पनि यो सेतो भाग सधैँ माथि रहनु पर्यो है। यसले यसरी यसरी तरिकाले समात्नु भने यसरी समात्नु पर्यो। अनि यो चारवटा कर्नर पिसको सेतो पिस सधैँ यो डाउन लेयरमा आउनु पर्यो, सधैँ यो लेयरमा आउनु पर्यो। मैले तपाईँले अर्को क्युबमा भने यहाँ छ भने यसले कसरी तल लिएर आउने भनेर। अनि अब म तपाईँले सिकाउन गइरहेको छु। अहिले यहाँनिर साथीहरू यो सेतो पिस यहाँनिर रहेको छ। सेतो पिस यहाँ भएपछि अपोजिट कलरमा ग्रिन छ। अनि ग्रिन र सेन्टरसँगको सेन्टरसँग म्याच भयो भने यो कलर ठ्याक्कै यहाँ आउँछ। यो कुराको ध्यान राख्नुहोला। अब हामीले एउटा कुरा अर्को ध्यान राख्नुपर्ने हुन्छ, यो माथि आउने कलर जतापट्टि छ नि सेतो कलर यतापट्टि हामीले यसले लानुपर्ने हुन्छ। यो कलर यता आयो भने यो सेतो यता हुन्छ भने हामीले यता लाने, यो यता छ भने हामीले यता लाने। अहिले हाम्रो सिचुएसन के छ साथीहरू, यो अब सेतो भयो, यो सेन्टरसँग ग्रिन म्याच गर्यो, यो कलर ठ्याक्कै यहाँ आउँछ। अब हेर्नु यो हामीले कसरी गर्छौँ, यो हामीले यसरी गरेर यसरी गर्छौँ, पहिला यस्तो अनि यस्तो अनि यस्तो यस्तो, यो कुरा ध्यान राख्नु, यस्तो मुभ हुन्छ। तपाईँहरूले ध्यान दिएर हेरेर बुझ्ने प्रयास गर्नुहोला। अब सेतो यता छ, ग्रिन ग्रिन म्याच गर्यो। अब म यसले बनाउन गइरहेको छु, यसले यहाँ लिएर आउन गइरहेको छु। यसो गर्ने साथीहरू, यसले यता लिएर आउने, यो अघि नै उता गएको थियो यसले वापस बन्द गरिदिने, अनि यो व्हाइट यता आएको थियो यसले वापस बन्द गरिदिने। यी साथीहरू यो यहाँ सेट भयो है। अब हामीले यहाँनिर यो सेट गर्नुपर्ने हुन्छ, अनि त्यसको लागि हामीले सेतो कलर खोज्नु पर्यो साथीहरू। यी हामी सेतो कलर यहाँ रहेको छ, मिल्यो। अनि सेतो कलर यता भएपछि यो रेड छ अपोजिटमा, सेन्टरसँग म्याच गर्यो। अनि त्यही प्रोसेस यता गर्ने, यता यता यता, यसरी यो मुभ गर्ने है। यति कुरा ध्यान राख्नु होला, त्यही तपाईँहरूले सजिलो हुन्छ भनेर मैले तपाईँहरूले पहिल्यै गरेर देखाइदिएको छु। अब म यसले बनाउन गइरहेको छु, यो म्याच गरेको सेतो कलर यता छ, यसले यता लाने, यसले यता लाने। पहिला म यसले यता लगेँ, यसले वापस बन्द गर्छु, अनि यो अघि नै यता आएको थियो, यसले वापस यता बन्द गरिदिन्छु। यी साथीहरू बनायो पनि। अब यहाँनिर हामीले यो कलर बनाउन गइरहेका छौँ है, यो यहाँ सेतो पिस यहाँ लिएर आउन गइरहेका छौँ। अब तपाईँहरूले मैले अघि नै भनेको थिएँ साथीहरू, अर्को पिसमा मैले तपाईँले भनेको थिएँ यो सेतो यहाँ आउने सेतो कलर देब्रे या दाहिने रह्यो भने हामी सजिलो हुन्छ। यदि देब्रे दाहिनेमा छैन भने यो कलर तलपट्टि हुन्छ है। हामीले क्युब यसरी नै समातेका छौँ। अनि यो कलरै पहिला यो लेनमा यहाँ देब्रे यताको साइड या यताको साइड यही लेनमा लिएर आउनु पर्यो। त्यसको लागि यो यहाँनिर रहेको छ, यो हामीले क्युब यसरी घुमाउने, यसले दुईचोटि यता गर्ने, दुईचोटि यता गरेपछि यो यता आएको थियो, यसले वापस बन्द गरिदिने। अनि हेर्नुहुन्छ साथीहरू, यो तलपट्टि थियो, अब यो माथिपट्टि आयो। अब यता व्हाइट रहेको छ अनि यता अरेन्ज रहेको छ, अरेन्जले अरेन्जसँग म्याच गर्नु पर्यो। यी साथीहरू सेतो यहाँ रहेको छ, अरेन्ज अरेन्जसँग म्याच गर्यो, यो कलर ठ्याक्कै यहाँ आउँछ। क्युब हामीले यसरी नै समातेका छौँ, सेतो भाग माथिपट्टि छ अनि ठ्याक्क त्यही मुभ हो साथीहरू। फेरि यता गरेर यसो गर्ने, यसले यसो गरेर यसो गर्ने। म तपाईँले पहिल्यै यसले गराएर देखाएको छु हजुरहरूले सजिलो होस् भनेर। अब सेतो यता छ, अरेन्जसँग अरेन्ज म्याच, ठ्याक्क यो यता यो यता, यहाँ हेर्नु ध्यान दिएर साथीहरू, यो हामीले यता गरेको थियौँ, यसले वापस यता गर्ने, यो यता गएको थियो, यसले वापस बन्द गरिदिने। यी साथीहरू एउटा यहाँको कलर पनि म्याच भयो। अब ठ्याक्क अब तपाईँको लास्ट कर्नर पिस रहेको छ, यो हामीले सल्भ गर्न गइरहेका छौँ। यो सल्भ गर्नको लागि साथीहरू यो यहाँ आउने सेतो पिस हामीले यहाँ आउनु पर्यो। यहाँ पनि सेम सिचुएसन छ साथीहरू, यो सेतो पिस हामीले यही डाउन लेयरमा यता या यतापट्टि चाहिने हो, यो तलपट्टि रहेको छ हेर्नुहोस्। अब हामीले सेम सिचुएसन है, यसले यता गर्ने साथीहरू, अनि यसले दुईचोटि यता गर्ने, दुईचोटि यता गर्ने, अनि यो यता आएको थियो यसले वापस बन्द गरिदिने। अनि साथीहरू यो सेतो तलपट्टि थियो, अहिले माथिपट्टि आयो, यो अघि नै तलपट्टि थियो, अहिले माथिपट्टि आयो। यता सेतो रहेको छ, यो अपोजिट ब्लू, सेन्टरसँग ब्लू म्याच, अनि ठ्याक्क साथीहरू त्यही यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने है। ल अहिले अब म सेम सिचुएसनमा छु, सेतो यता ब्लू ब्लू म्याच, ठ्याक्क फेरि यता गर्ने, यसले यता गर्ने, यो यता गएको थियो यसले वापस बन्द गर्ने, अनि यो यता आएको थियो यसले वापस बन्द गर्ने। साथीहरू यो फर्स्ट लेयर कम्प्लिट भयो। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भन्नुहोला, अनि यो भिडियो हेरेर प्र्याक्टिस गरेर यसले बनाउने कोसिस गर्नुहोला। यदि तपाईँहरूले यो राम्रो लाग्यो भने सब्सक्राइब, लाइक अनि कमेन्ट गर्नुहोला। त्यसपछि म अर्को यो सेकेन्ड लेयर बनाउने भिडियो लिएर आउनेछु।